काठमाडौं उपत्यका आइतबार दिनभर धुम्मियो। दिनभर धुलो धुवाँका कणले ढाकिएको उपत्यकामा चिसोको प्रभावसँगै वायु प्रदूषण पनि बढ्यो। पछिल्लो समय काठमाडौँको वायु गुणस्तर सूचकाङ्क आइक्यू एयर क्वालिटी इन्डेक्स निरन्तर खराब हुँदै गएको छ। स्वास्थ्यका लागि हानिकारक मानिने श्रेणीमा पुगेको प्रदूषणले काठमाडौँका बासिन्दाहरूलाई स्वास्थ्य र दैनिक जीवनमा चुनौती थपेको छ। आइतबार यो रिपोर्ट बनाउँदासम्म काठमाडौँको World IQ Air Quality Index 181 सहित आठौँ स्थानमा थियो, जसलाई अस्वास्थ्यकर मानिन्छ। यस्तै वातावरण विभागको तथ्याङ्क अनुसार यो रिपोर्ट बनाउँदासम्म सबैभन्दा धेरै प्रदूषण धनगढीमा मापन गरिएको थियो। धनगढीको एयर क्वालिटी इन्डेक्स 192 थियो। यसैगरी खुमलटारको 178, रत्नपारको 172, जनकपुरको 162 थियो। यो सबै मानव स्वास्थ्यका लागि अस्वास्थ्यकर हावा हो। यसले आइतबार काठमाडौँ सहित अन्य केही सहरमा प्रदूषणको दर बढेको देखाउँछ। विज्ञहरूका अनुसार चिसो मौसममा काठमाडौँ उपत्यकामा वायुमण्डलीय अवस्थाका कारण प्रदूषक कणहरू तल्लो तहमा थुनिन्छन्। यसलाई तापीय उत्क्रमण अर्थात् थर्मल इन्भर्सन भनिन्छ, जसले गर्दा प्रदूषक तत्त्वहरू वायुमण्डलको माथिल्लो तहमा जान नसकी भूभागमै रहन्छन्। घाम कम लाग्ने र पानी कम पर्ने हुँदा धुलो र धुवाँ मिसिएर वायुको गुणस्तर खराब बनाउने यो अवस्था चिसो मौसममा थप गहिरिन्छ। धुलो र धुवाँबाट भरिएको वायुमण्डलले मानिसहरूको श्वास प्रश्वास प्रणालीमा गम्भीर असर पुर्याएको छ। विशेष गरी बालबालिका, वृद्धवृद्धा र दीर्घरोगीहरूमा फोक्सोका समस्या, एलर्जी र दमका समस्याहरू बढ्ने गरेको छ। प्रदूषणले फोक्सोको क्यान्सर, मुटु रोग र आँखा तथा छालाको समस्या पनि निम्त्याउने खतरा छ। काठमाडौँमा वायु प्रदूषणको समस्या पुरानो भए पनि यसको समाधानका लागि चालेका कदमहरू प्रभावकारी देखिएका छैनन्। वनजङ्गल आगलागी नियन्त्रण, सार्वजनिक यातायातको सुधार, विद्युतीय सवारी साधनको प्रोत्साहन, वृक्षारोपण जस्ता दीर्घकालीन समाधानहरूमाथि पर्याप्त ध्यान दिनु आवश्यक छ। यससँगै नागरिकहरूले पनि प्रदूषण नियन्त्रणमा भूमिका खेल्न जरुरी छ। चिसोबाट बच्न घरभित्रै बस्ने वा अत्यावश्यक कामबाहेक बाहिर ननिस्किने, मास्कको अनिवार्य प्रयोग गर्ने वा बाहिर निस्किनु परेमा उच्च गुणस्तरको मास्क प्रयोग गर्ने, स्वास्थ्य आहार र प्रशस्त पानीको सेवन गर्ने, घरभित्रको हावा शुद्ध राख्न एयर प्युरिफायरको प्रयोग गर्ने, वातावरण सफा राख्न र प्रदूषण कम गर्न आफ्नो तर्फबाट सरसफाइमा विशेष ध्यान दिन जरुरी भएको औँल्याइएको छ। विज्ञका अनुसार तत्काल समाधानका रूपमा सार्वजनिक चेतनाको विकास, प्रदूषण स्रोतहरूको अनुगमन र कानुनी कार्यान्वयनको समेत आवश्यकता छ। साथै दीर्घकालीन रूपमा वातावरणीय नीति, हरित प्रविधिको उपयोग र वातावरणीय शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने देखिन्छ। अन्यथा काठमाडौँको वायु प्रदूषण र चिसो मौसमले जनजीवनलाई थप जटिल बनाउने पक्का छ। प्रदूषणको असर तत्काल नियन्त्रण गर्न नसकिए यसको प्रभाव दीर्घकालीन रूपमा डरलाग्दो हुने विज्ञहरूको अनुमान छ। उनीहरूका अनुसार सरकार र नागरिक बीचको सहकार्यबाट मात्र यो समस्याको समाधान सम्भव छ। यसैले सबैले आफ्नो दायित्व पूरा गर्दै वातावरणीय सङ्कट समाधानतर्फ अघि बढ्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।